नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। नयाँ सरकार गठनसँगै राष्ट्र प्रमुखले गर्ने उसका छिमेकी राष्ट्रको चर्चा खुब हुन्छ हामी कहाँ। योपालि सरकारको दूत बनेर दुई उपप्रधानमन्त्री चीन र भारत जाँदैछन्। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा आजै चीन जाने कार्यक्रम छ भने अर्का उपप्रधानमन्त्री निधि पनि भारत जाने तयारीमा हुनुहुन्छ। यो भ्रमणलाई निकटमा हुने भनेको दुई छिमेक भारत र चीनका राष्ट्र प्रमुखको भ्रमणका बारेमा आधार तय गर्ने माध्यमका रूपमा पनि हेरिएको छ। आज उपप्रधानमन्त्री कृष्णबहादुर महराबाट हुन गइरहेको भ्रमणबाट हामी के अपेक्षा गर्न सक्छौँ? यो सरकारको रणनीतिक अप्रोच हो वा रिचुअल मात्रै? यस्ता अनेकन पटक हुने भ्रमणबाट हामीले के प्राप्त गर्छौँ? उच्चस्तरीय भनिएका यस्ता भ्रमणबाट नेपालले कसरी लाभ लिन सक्छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी। स्वागत छ यहाँलाई समाचारमा।
धन्यवाद।
आज अर्थमन्त्री तथा उपप्रधानमन्त्री कृष्णबहादुर महरा चीन जाँदै हुनुहुन्छ। यो भ्रमणबाट के अपेक्षा गर्न सक्छौँ? एउटा कन्फिडेन्स बिल्डिङ मात्रै हो वा अरू धेरै एक्सपेक्ट गर्न सक्छौँ हामी?
यो अहिले प्रधानमन्त्रीजीले दुईटा उप प्रधानमन्त्रीलाई एउटालाई चीन एउटालाई भारत पठाउनु भएको छ, विशेष दूत भनेर पठाउनु भएको छ। त्यसले दुई तिनवटा कुरा इङ्गित गर्छ। एउटा कुरा के भने नेपालले आफ्नो सम्बन्धमा भारत र चीनलाई धेरै महत्त्व दिएको छ, दुईटा राष्ट्रहरूलाई धेरै महत्त्व दिएको छ भन्ने कुरा इङ्गित गर्छ। यो एकदम इम्पोर्टेन्ट पनि छ, किनभने नेपालको इतिहास हेर्नुभयो भने जङ्गबहादुरको पालामा के थियो भने नेपालको मूल सम्बन्ध भारतसित थियो, त्यो बेलाको बेलायती उपनिवेशवादसित भन्नुहोस् न, बेलायतसित थियो र चीनसित थिएन। र त्यो बेलाको के थियो भनेदेखि चाहिँ जसरी हुन्छ त्यो बेलाको उपनिवेशवादी शासकहरूले, भारतीय शासकहरूले चीनसित नेपालको सम्बन्ध नरहोस् र हामीसित हाम्रो पोल्टामा नेपाल रहोस् भन्ने उनीहरूको धारणा थियो। त्यो धारणालाई वास्तवमा स्वीकार गरेर नेपालले आफ्नो स्वतन्त्रता, स्वतन्त्र राष्ट्रको रूपमा नेपाल कायम रह्यो एक किसिमले। त्यो एक किसिमले त्यो बेलामा ठिकै पनि थियो होला, किनभने चीन एउटा राइजिङ पावर पनि थिएन, डिक्लाइनिङ पावर थियो, कमजोर शक्ति भएर गइरहेको थियो। तर अब अहिले यो 20औं शताब्दीको मध्यबाट चाहिँ के भने चीन पनि एउटा महान शक्ति राष्ट्रको रूपमा आइरहेको छ र विश्वमा त अहिले त अमेरिकासित टक्कर गर्ने राष्ट्रको रूपमा आइसकेको छ। हामी 1400 किलोमिटर बोर्डर उसको सिमाना छ। त्यसकारण त्यो बेलाको जुन संरचना थियो नि, फरेन पोलिसीको जुन संरचना थियो, त्यो अहिले लागू हुँदैन र नेपालको लागि चीन र भारत त्यत्तिकै इम्पोर्टेन्ट छन् अहिले भन्ने कुराको एउटा तपाईँको चाहिँ अभिव्यक्ति पनि हो। मैले देख्दाखेरि दुईटालाई पठाउनुको अर्थ। दोस्रो कुरो, चीन र भारतसितको हाम्रो सम्बन्धलाई हामीले त्यत्तिकै महत्त्व दिएका छौँ भन्ने कुरा हो। तेस्रो कुरो मलाई लाग्छ चीन पठाउनुको मतलब अब चीनका राष्ट्रपति आउने भन्ने कुरा भइरहेको छ कि नेपाल स्वागत गर्नको लागि तयार छ र चीनको राष्ट्रपतिलाई नेपाल आउनको लागि चाहिँ हामी अनुरोध गर्छौँ भनेर नेपालको तर्फबाट मेसेज, कन्फिडेन्स, विश्वासका साथ मेसेज पठाएको पनि हुनसक्छ। मैले देख्दाखेरि
अब जस्तो नि आज उपप्रधानमन्त्री जाँदै हुनुहुन्छ, यो भयो एउटा फर्मल रूपमा हामी तपाईँले भन्नुभयो जस्तै चिनिया राष्ट्रपतिलाई स्वागत गर्नका लागि तयार छौँ भनेर एउटा फर्मल सन्देश भयो नि। चीनले के भनिरहेछ भन्दा नेपालको आन्तरिक तयारीमा भर पर्छ चिनिया राष्ट्रपतिको भ्रमणलाई भनेर। अब यो आन्तरिक तयारी भनेको हामीले बुझ्दाखेरि जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणका क्रममा अनेकौँ सम्झौताहरू गरेर आउनु भएको थियो, ती कागजमा भएका सम्झौतालाई कसरी मूर्त रूप लिने, मोडलहरू कुन रूपमा तयार हुने भन्ने नै होला सम्भवतः। के छ नेपालको आन्तरिक तयारी पुग्छ कि पुग्दैन होला? पुष्पकमल दाहाल हाम्रो प्रधानमन्त्रीले आफ्नो दूत त पठाउनु भयो, तर यो त कोलिसन गभर्नमेन्ट हो, अरू उसका सत्ता साझेदार दल कसरी प्रस्तुत हुन्छन् त्यो पनि महत्त्वपूर्ण होला। के छ नेपालको आन्तरिक तयारी भने के हो?
त्यो एक महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा त्यहाँ निम्ता मात्रै दिनको लागि मात्रै त पठाउनु पर्ने आवश्यकता पनि थिएन होला, निम्ता त अरू च्यानलबाट पनि जान्थ्यो, गएको पनि छ। मेन कुरो त्यहाँ गइसकेपछि चीनको राष्ट्रपति आउँदाखेरि त्यो महत्त्वपूर्ण इभेन्ट हुन्छ नेपालको लागि र केपी शर्मा ओलीको समयमा केही नेपालका महत्त्वपूर्ण सन्धिहरू, सम्झौताहरू चीनसित भएका छन् र त्यो एक किसिमले नेपालको लङ टर्म, दीर्घकालीन नेपालको हितको आधारमा चाहिँ तिनीहरू महत्त्वपूर्ण छन्। जस्तो राजा महेन्द्रले एकपटक तातो पानीको बाटो खोल्नुभयो, भन्नुहोस् त्यसले कति नेपालको भू राजनीति, नेपालको परराष्ट्र नीतिको सञ्चालनमा धेरै ठुलो महत्त्व राखेको छ।
हो।
त्यस्तै केपी शर्मा ओलीले त्यो बेलामा गएर नेपालको पारवाहन र व्यापार, अन्तर्राष्ट्रिय पारवाहन र व्यापारको जुन विविधीकरण गर्नुभयो त्यो एउटा धेरै नै महत्त्वपूर्ण काम भएको छ।
त्यो एक चरणको काम उहाँले सम्पन्न गर्नुभयो।
हो, म त्यसमा आउँदैछु।
अब कार्यान्वयनको तहमा धेरै काम गर्न बाँकी छ नि, त्यसको लागि माहौल बन्दैछ कि छैन हामी कहाँ?
त्यसैले प्रधानमन्त्रीजीकोले जो उहाँको दूत पठाउनु भएको छ त्यसको टिओआरमा त्यो बेलामा सुरु गरिएका कामहरू जे थिए त्यसलाई हामी यो रूपमा निरन्तरता दिन्छौँ र चीनको राष्ट्रपति यहाँ आउँदाखेरि त्यो निरन्तरताको अभिव्यक्ति यसरी हामी गर्छौँ भन्ने केही कन्क्रिट कुराहरू चाहिँ उहाँले दिएर पठाएको हुनुपर्छ। नभए त्यो भ्रमणको खालि निम्ता दिनलाई मात्रै त्यो भ्रमण गएर चाहिँ त्यति औचित्यपूर्ण होला जस्तो मलाई लाग्दैन। त्यसैले उहाँले टिओआर के दिनुभएको छ र मलाई लाग्छ तपाईँले भन्नुभयो कोएलिसन पार्टनर्सले यसमा के गर्लान् भन्ने जुन तपाईँले भन्नुभयो त्यसमा पनि मलाई लाग्छ कोएलिसन पार्टनर नेपाली काङ्ग्रेस हो।
हो।
त नेपाली काङ्ग्रेसले पनि त यो यथार्थतालाई त नेपाली काङ्ग्रेसले पनि बुझेको छ, सबैले बुझेको छ कि चीन एउटा शक्ति सम्पन्न राष्ट्रको रूपमा आइरहेको छ र अफ्रिकामा गएर त लगानी गरिराखेको छ र चाहिँ अरबौँ रुपियाँ चाहिँ तपाईँको अफ्रिकन कन्ट्रिजहरूमा गइराखेको छ भने सँगसँगै जोडिएको देशमा उसले लगानी बढाउन खोज्ने, उसले सम्बन्ध गाँस्न खोज्ने, यातायात र पारवाहनको सुविधा बनाउने।
उसको अप्रोचमा दुविधा नभए पनि हामी त्यसलाई कसरी क्यास गर्ने भन्नेमा त विगत लामो समयदेखि हामी विभाजित नै छौँ नि, अनि बाह्य शक्ति भनेर पनि हामी बारम्बार भन्छौँ नि।
त्यसैले मलाई लाग्छ यो होइन यो
तपाईँलाई के लाग्छ जुन
मलाई लाग्छ यो कुरामा नेपालको राष्ट्रिय स्वार्थलाई हेर्ने हो भनेदेखि चाहिँ यो कुरामा कुनै पार्टीको बिचमा असहमति हुनुपर्ने कारण मैले देखेको छैन, सहमति नै हुनुपर्छ। र चीनसितको हाम्रो सम्बन्ध पारवाहनको सम्बन्ध भन्नुहोस्, अन्तर्राष्ट्रिय पारवाहनको अथवा अन्तर्राष्ट्रिय व्यापारका सम्बन्धहरू विस्तार भएर जानुको मतलब भारतसितको सम्बन्ध कम हुने भनेको हुँदै होइन।
तर त्यसरी बुझिन्छ नि लोनीजी, तपाईँलाई लाग्दैन विगतका नजिरहरू हेर्दा हाम्रा राष्ट्रिय स्वार्थ के हुन् भन्नेमै हामी विभाजित छौँ, व्यक्ति पिछेका धारणाहरू महत्त्वपूर्ण बनेर आइदिन्छन्।
यही हो तपाईँ
जस्तो नि व्यक्तिगत सम्बन्ध सधैँ प्रधान बने हुन्छ, राष्ट्रको सम्बन्ध के छ भन्ने कसैले बहस नै गर्दैन। एउटा प्रधानमन्त्री नजिकिने, अर्को प्रधानमन्त्री टाढिने, यो व्यक्तिको सम्बन्ध सधैँ प्रधान हुने संस्कार छ नि हामी कहाँ त।
होइन, यसमा चाहिँ तपाईँको यो अलिकति तपाईँले भनेको कुरा हो पनि, किनभने एक त राष्ट्रिय स्वार्थको कुरा हुन्छ। राष्ट्रिय स्वार्थ भने व्यक्तिसित गाँसिएको हुँदैन। राष्ट्रिय स्वार्थ भनेको पक्नु म आउँछु।
तर जोडेर हेरिन्छ नि।
राष्ट्रिय स्वार्थ भनेको अब केपी ओलीजीले केही कुराहरू गर्नु, नेपालको राष्ट्रिय स्वार्थको परिवेशमा राम्रा कामहरू भएका छन्।
हो।
नेपालको राष्ट्रिय स्वार्थलाई अगाडि लैजाने हो भने केपी ओलीजीपछि प्रचण्डजी आउनुहोला, देउबाजी आउनुहोला, त्यसमा कुनै परिवर्तन हुनुपर्ने कारण छैन, हुनु पनि हुनु हुँदैन। तर के त्यसलाई प्रस्तुति गर्ने तरिकाहरू चाहिँ अथवा त्यो राष्ट्रिय स्वार्थलाई कुन रूपमा हामीले प्रस्तुत गर्छौँ र अर्को हाम्रो मित्र राष्ट्रको विश्वास कति लिन सक्छौँ भन्ने कुरा चाहिँ व्यक्तिगत सम्बन्ध पनि आउँछ। त्यसमा एउटा महत्त्वपूर्ण कडी हुन आउँछ, महत्त्वपूर्ण कडी हुन आउँछ। कहिले कहिले राष्ट्रिय स्वार्थ मिल्दा मिल्दा पनि व्यक्तिगत केमिस्ट्री भन्छ नि, व्यक्तिगत रसायन नमिल्दाखेरि चाहिँ कहिले कहिले समस्या आउँछ।
हो।
जस्तो अब केपी शर्मा ओलीजीकै टाइममा भारतसितको जुन कुराहरू भयो नि, भारतले त्यो बेलामा नेपाललाई तहलाउनै खोजेको हो, नेपालीहरूलाई ह्युमिलिटी गर्न खोजेको, भारतीय मित्रहरूले ठाउँ देखाइदिन्छु यसलाई, यसको हैसियत के हो भनेर चाहिँ खोजेको हो। त्यसमा ए नेपाल पनि एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो, हाम्रो हैसियत स्वतन्त्र सार्वभौम राष्ट्रको नै हैसियत हो यो भनेर जुन स्ट्यान्ड लिनुभयो नि त्यो आफूमा ठिक थियो। तर त्यसका अभिव्यक्तिहरूले गर्दाखेरि त्यो स्ट्यान्ड ठिक हुँदा हुँदै पनि त्यसका अभिव्यक्तिहरूले गर्दाखेरि त्यसले व्यक्तिगत चरित्र लिँदै गयो।
तर यो नि
भन्नु भएन, जस्तो राष्ट्रपति विद्या भण्डारी जानु भएन, किन नगएको, एम्बेसडरलाई रिकल गरियो, किन गरियो इत्यादि कुराले गर्दाखेरि त्यो मूल कुराबाट छुटेर नि त्यो समस्या चाहिँ व्यक्तिमा केन्द्रित हुन आएको हो कि जस्तो देखिन पुग्यो।
हो हो। अब जस्तो यो विशेष दूत भनेर प्रधानमन्त्री नवनियुक्त हुने बित्तिकै पठाउन लाउनु भएको छ, आज चीन जाँदै हुनुहुन्छ, भारतको तयारी पनि हुँदैछ होइन, यस्ता प्रयासहरूले केही सकारात्मक पहल त लिएर आउला नि, तर नि हाम्रो कूटनीति भन्या, परराष्ट्र नीति भन्या र छिमेकहरूबाट हामीले लाभ लिने भन्या यस्ता घटनाहरूभन्दा पनि हामी वर्ष दिनभरि के गर्छौँ? जस्तो राजदूत दुवै देशमा राजदूत छैनन् अहिले, राजदूत उप राष्ट्रपति जस्तो महत्त्वपूर्ण पदमा आसीन व्यक्तिको भ्रमण अन्तिम समयमा आएर हामी रद्द गर्छौँ। यस्ता घटनाहरूले चाहिँ कतिको महत्त्वपूर्ण राख्छ? जस्तो नि एक दिनमा एउटा व्यक्ति गएर एउटा पदमा आसीन एउटा व्यक्तिका प्रयासले मात्रै सम्भव हुन्छ वा यो वर्षभरि गरिने आफूलाई रिफाइन गर्ने एउटा प्रोसेस पनि हो, के हो?
होइन, यो त्यो राजदूत अहिले वास्तवमा उहाँले कूटनीतिक रूपमा यी दुईटालाई पठाउनुभन्दा अगाडि पनि नेपाली काङ्ग्रेससित कुरा गरेर दुईटा देशमा राजदूत चाहिँ तुरन्त नियुक्त गरिसक्नु पर्थ्यो।
हो
मेरो उहाँलाई अहिले पनि सल्लाह छ, तुरन्त राजदूत नियुक्त गर्नुहोस्, नम्बर एक। है, राजदूत नियुक्त नगरिकन कसरी तपाईँको वास्तविक रूपमा यसलाई अगाडि बढाउने।
हो।
र राष्ट्रपतिको जुन भ्रमण विद्यादेवी, राष्ट्रपति विद्यादेवी भण्डारीजीको जुन भ्रमण रद्द भयो नि, त्यो वास्तवमा केटाकेटी कामै भयो, भद्दन गर्न नहुने। यसले गर्दाखेरि मेन कुरा एकातिर, साइड कुराले गर्दाखेरि समस्या आउने कुरा हो।
हो,
तर मैले तपाईँलाई भन्नु खोजेको के भने राष्ट्रहरूको सम्बन्ध भनेको एक वर्ष दुई वर्षभन्दा पनि आफ्नो राष्ट्रिय स्वार्थको परिवेशमा त्यसलाई व्याख्या गर्नुपर्छ है।
डिफाइन गर्नुपर्छ।
नेपालको राष्ट्रिय स्वार्थ भन्दाखेरि तिन चारवटा बुँदाहरू मात्रै हुन्छन्। मैले बारम्बार भन्ने गरेको छु, एउटा हाम्रो भारत र चीन दुइटैसित एउटा राजनीतिक स्वार्थ छ, एउटा आर्थिक स्वार्थ छ। आर्थिक स्वार्थमा व्यापार र उद्योग, जलस्रोत दुइटै आउँछ। राजनीतिक स्वार्थ, आर्थिक एउटा सामरिक स्वार्थ छ, उनीहरूको स्वार्थ पनि छ।
त्यसमा हामीले क्यास गर्नु पर्यो नि।
नेपालको भूमि उनीहरूको विरुद्ध प्रयोग नहोस् होइन, किनभने भारत र चीन त प्रतिस्पर्धी पनि हुन्, एक किसिमले सङ्घर्षमा पनि छन् होइन। त्यो नहोस् भन्ने छ भने एउटा हाम्रो सांस्कृतिक स्वार्थ पनि, सांस्कृतिक सम्बन्ध पनि छ, भारतसित पनि छ, चीनसित पनि छ। यो चारवटाको समष्टिले हाम्रो राष्ट्रिय स्वार्थको परिभाषा गर्छ। अब राजनीतिक स्वार्थ के त भनेर तपाईँ भन्नुभयो, राजनीतिक स्वार्थ त निश्चित रूपमा हाम्रो राजनीतिक स्वार्थ भनेको प्रजातान्त्रिक परिवेशमा सबल नेपाल राष्ट्रको निर्माण हो, सबल नेपाल राज्य खडा गर्ने हो है। त्यो राज्य खडा गर्ने नेपालको राजनीति र नेपाल राज्यको परिचालनमा हाम्रा मित्र राष्ट्रहरूले हामीलाई के सहयोग गर्न सक्छन् त भनेर भन्दाखेरि हामीले आशा गर्ने उनीहरूले त्यसमा हस्तक्षेप नगरून्। को मान्छे आउँछ, को प्रधानमन्त्री हुन्छ अथवा को के हुन्छ भन्ने कुरामा चासो नराखुन्। किनभने जो भए पनि, जो प्रधानमन्त्री होस् नेपालमा, कुनै पार्टीको होस्, त्यो नेपाल, त्यो भारतप्रति मित्र हुन्छ नै, चीनप्रति मित्रताको भाव राख्छ नै। किनभने हाम्रो जियो पोलिटिक्सले नै यस्तो गरेको छ कि हामी भारत र चीन दुइटैको मित्र भएर दुइटैको विश्वास लिएर हामीले हाम्रो राजनीतिले काम गर्नुपर्छ। त्यसैले यो यथार्थतालाई बुझेर हाम्रा मित्र राष्ट्रहरूले हरेक कुरामा चाहिँ सानो सानो कुरामा नेपालको राजनीतिमा हस्तक्षेप गर्ने प्रवृत्ति विशेष गरेर हाम्रा दक्षिणी मित्रहरूमा जुन छ त्यसलाई उहाँहरूले त्याग दिउन् भन्ने हाम्रो राजनीतिक स्वार्थ त्यही हो। यो कुरोलाई नेपालका राजनीतिज्ञहरूले
तर यसैमा पनि हामी विभाजित छौँ कि छैनौँ? तपाईँले भन्नुभएको चाहिँ अब आजको दिनमा सुन्दाखेरि चाहिँ आदर्शको कुरा जस्तो लाग्छ, यो हुनुपर्ने, तर यथार्थमा त धरातलीय यथार्थ त फरक छ नि।
होइन,
आफ्ना पदका लागि उतैतिर गुहार्ने, पद फुस्किएपछि फेरि फलानुले पदबाट निकालिदियो भन्ने खालका आरोप प्रत्यारोपका श्रृङ्खला चल्ने, यथार्थ फेरि फरक छ नि।
यो चाहिँ तपाईँ के भने नेपालको आफ्नो हाम्रो यथार्थतालाई बुझेर नेपालका राजनीतिज्ञहरूले पनि हाम्रो घर हामी आफै मिलाउँछौँ, तपाईँले हामीसित शुभकामना राखिदिनुहोस् तर तपाईँ आउनु पर्दैन भन्ने खालको त्यति हिम्मत र त्यति चरित्र चाहिँ नेपालका राजनीतिज्ञहरूले देखाउनुपर्छ, जुन अहिलेसम्म देखाएको छैन, जुन देखाउन सकेका छैन भन्नुहोस् न।
पर्छ, तर छैन नि आजको दिनमा त।
तर त्यसको मतलब चाहिँ देखाउन कोसिस गर्नु हुँदैन भन्ने त होइन नि। त्यस कारण ठुला जो आफूलाई बुजुर्ग भन्छन्, जो आफूलाई नेपालको राष्ट्रियतालाई हामी बोकेर हिँडेका छौँ भन्छौँ, एमाले, नेपाली काङ्ग्रेस अथवा चाहिँ अरू पार्टीहरूले यो कुरामा नेपालको राजनीति हामी आफैले समाधान गर्छौँ, तपाईँ चाहिँ व्रत तपाईँहरू।
त्यो कोसिस तपाईँले भन्नुभएको जस्तो कोसिस पनि भइरहेको छ कि छैन, के लाग्छ यहाँलाई?
अहिले चाहिँ के भयो भनेदेखि चाहिँ मैले मान्छेले ठट्टा गरेर भनेको सुनेको छु के भने नेपालको पोलिटिक्समा चाहिँ पहिले चाहिँ नारायणी एउटा केन्द्रबिन्दु थियो अरे, केही कुरो भयो भने त्यहाँ कुरा हुने भन्ने थियो। अहिले नारायणीबाट सरेर अलि माथि गएको छ। त्यो चाहिँ त्यस्तो भएर गयो भने दुर्भाग्यपूर्ण हो। त्यसकारण नेपालको जिम्मेवार राजनीतिज्ञहरूले यो कुरालाई बुझेर सम्बन्ध रहोस् हाम्रा मित्रहरूसित, हाम्रा मित्र देशका राजनीतिज्ञहरूसँग नजिकको सम्बन्ध रहनुपर्छ, तर हाम्रो मामिलालाई तपाईँ हामीलाई नै समाधान गर्न दिनुहोस्। तपाईँका विभिन्न प्रशासनिक यन्त्रहरू जुन छन् तिनीहरूको माध्यमबाट हस्तक्षेप गर्न थाल्नु हो भने यसले झन् स्थिति बिगार्छ
त्यो भन्ने हिम्मत हाम्रो नेताहरूमा देख्नु भएको छ आजको दिनमा?
भन्नुभएको छ कि छैन मलाई थाहा छैन, तर तपाईँको चाहिँ भन्नुपर्छ। र म आफू स्वयं परराष्ट्र मन्त्री भएको बेलामा त मैले धेरै ताली भनेको छु यो कुरा, भने पनि छु मैले।
भन्नुपर्छ भन्ने चाहिँ आदर्शको कुरा भयो, ठिक छ।
म आफै परराष्ट्र मन्त्री भएको बेलामा इन्द्र कुमार गुजरालजी हुनुहुन्थ्यो त्यो बेलामा कि तपाईँ र हाम्रो चाहिँ मित्रता अति नजिक छ, तर नेपालको आन्तरिक मामिलामा तपाईँको एजेन्सिजहरूबाट त कसैबाट हस्तक्षेप गर्ने प्रयास गर्नु हो भने चाहिँ त्यो चाहिँ हामीलाई एक्सेप्टेबल हुँदैन है, त्यसमा चाहिँ तपाईँले लगाम लगाइदिनुहोस् तपाईँको सरकारबाट भनेर हामीले भनेको छौँ।
अर्को अब यही भ्रमणमै केन्द्रित हुन, जस्तो चिनिया राष्ट्रपति आएपछि ठुला ठुला सम्झौता हुने भनेर जसरी प्रचारहरू भएको छ नि, एक किसिमको एमाले सरकारबाट बहिर्गमनमा परिसकेपछि उसको चिन्ता थियो भनेर उसले भनिरहेछ कि ठुला ठुला सन्धि सम्झौताहरू हुन लागेको थियो, त्यसमा के हुने, हाम्रा सम्झौताहरूको भविष्यलाई लिएर हामी चिन्तित छौँ भनेर भनिरहेको थियो। यसमा नेपाली कङ्ग्रेस र अहिलेको यो वर्तमान सरकार माओवादी केन्द्रले सम्झौताहरू कार्यान्वयनका लागि हामी लागि पर्छौँ भनेर मुखले त भनेको छ। अबको यो वर्तमान सरकारको रणनीतिक अप्रोच के हुनुपर्छ यी सम्झौता कार्यान्वयनका लागि?
अब वर्तमान सरकारले नेपालको राष्ट्रिय हितको दृष्टिकोणले सम्झौता गर्न डराउनु हुँदैन। हेर्नुहोस्, भारत र चीनकै बिचमा पनि अहिले यति धेरै सम्झौताहरू भइरहेका छन्, आर्थिक सम्झौताहरू। 2000 किलोमिटरभन्दा बढी लामो बुलेट ट्रेन चेन्नईबाट कतासम्म जाने, मैले त्यो नाउँ चाहिँ बिर्सेँ अहिले, 2200 किलोमिटर लामो बुलेट ट्रेन बनाउने अहिले काम चाहिँ चाइनिजहरूले गरिरहेका छन् र चाइनिजहरूले त्यो काम गर्न तयार भएर बसेका छन्। भारत सकारात्मक छ भन्ने हामीले अखबारमा आइरहेका छ। उनीहरूका अरबौँ अरबौँको लगानीहरू चाहिँ उनीहरू भइरहेका छन् भने नेपाल र चीनको बिचमा यी आर्थिक सम्झौताहरू गर्दाखेरि त्यसले चाहिँ ठुलो कुनै एउटा सङ्कट लिएर आउँछ भनेर कसैले विचार गर्छ भने त्यो नाजायज हो।
बिजनेस ट्रान्जेक्सन हो,
त्यो कुरो चाहिँ त्यो कुरो होइन।
यो मनोवैज्ञानिक सङ्कट मात्रै हो कि?
त्यो जसरी तपाईँले गरिराख्नु भएको छ, तपाईँ विश्वास गर्नुहोस्, नेपाल राज्य बलियो हुनुको मतलब भारत र चीन दुवैको स्वार्थलाई नेपालले संरक्षण गर्न सक्छ। बलियो नेपालले मात्रै त्यो काम गर्न सक्छ। कमजोर र सधैँ तपाईँको हल्लिएको नेपालले तपाईँहरू दुइटैको लागि चाहिँ सङ्कट हुनसक्छ भन्ने कुरालाई चाहिँ
तर अर्को तर्फबाट हेर्दा अलिकति कमजोर भयो भने साना साना स्वार्थहरू पनि त्यहाँ मिसाउन सकिन्छ भन्ने खालको भयले काम गरेको हुन सक्छ।
त्यो चाहिँ एउटा राज्यको केही अङ्गहरू भारतको नोकरशाहीमा पनि केही अङ्गहरूमा होला
तर त्यसैको दबदबा छ नि त हामी कहाँ त फेरि।
होइन, बुझेँ। तर त्यसलाई त्यो दबदबालाई त्यसलाई हुँदैन भनेर भन्ने हिम्मत चाहिँ, त्यसलाई हुँदैन भनेर भन्ने हिम्मत चाहिँ नेपालका राजनीतिज्ञहरूले नेपालको राजनीतिक तहमा, भारतीय राजनीतिक तहमा चाहिँ कुराकानी भयो भने मलाई के देखाएको छु भने मेरो आफ्नै अनुभवले पनि भारतीय राजनीतिज्ञहरूलाई तपाईँले चाहिँ स्पष्ट रूपमा नेपालको स्वार्थ यो हो र तपाईँले हामीले यसरी सहयोग गरिदिनुहोस्, तपाईँको स्वार्थलाई पनि हामी यसरी चाहिँ सम्मान गर्छौँ भन्ने कुरालाई हामीले एउटा समझदारीमा पुग्यौँ भनेर भने भारतीय मित्रहरू, भारतीय राजनीतिज्ञहरूले त्यसलाई अनादर गर्दैन।
त्यो तहसम्म हाम्रो अप्रोच पुग्छ कि पुग्दैन? सुन्नमा आएअनुसार त भारतीय माथिल्लो त्यो राजनीतिक वृत्त मात्रै होइन, कर्मचारी तन्त्रबाट नै यहाँ हालिमुहाली हुन्छ, उतैको निर्देशन हामी पालना गर्छौँ, त्यति माथिसम्म त हामी पुग्दै पुग्दैनौँ भन्ने पनि छ नि कुरा।
होइन, अब अहिले जस्तो प्रधानमन्त्रीले अहिले पठाउन लाउनु भएको छ, राजनीतिक तहमै पठाउन लाउनु भएको छ नि त, प्रधानमन्त्रीले अहिले पठाउन लाउनु भएको छ, चीनमा पठाउनु भयो, भारतका उसमा पठाउनु भयो, उहाँलाई मेसेज यही दिएर पठाउनु पऱ्यो कि नेपालमा जुनसुकै सरकार होस्, नेपालको जुनसुकै सरकार भए पनि भारतको चाहिँ आधारभूत राष्ट्रिय स्वार्थहरूलाई हामी सम्मान गर्छौँ। तर आधारभूत राष्ट्रिय स्वार्थलाई सम्मान गर्ने नाममा नेपालको सार्वभौमिकता, नेपालको अखण्डता र नेपालीको आत्मसम्मानलाई आँच आउने काम पनि हामी गर्न दिँदैनौँ है। त्यो पनि तपाईँलाई चाहिँ स्पष्ट गरौँ भन्ने कुरा पनि भन्न सक्नुपर्छ, भन्नुपर्छ।
त्यो भन्ने हिम्मत चाहिँ राख्छन् कि राख्दैन होला, के लाग्छ यहाँलाई?
राख्छन्। देशलाई माया गर्ने हो भने नेपालको सार्वभौमिकता, नेपालको स्वतन्त्रता, हामी स्वतन्त्र हौँ भनेर हामी त हिजो स्वतन्त्र भए देश पनि होइन।
तर नि सार्वभौमिकता, स्वतन्त्रता र अखण्डताको व्याख्यालाई लिएर नै हामी विभाजित छौँ नि त फेरि।
के विवाद छ र? के विवाद?
आफूलाई पर्दाखेरि जुन चिजलाई, जुन घटनाक्रमलाई हामीले सार्वभौम भन्छौँ नि, त्यो फेरि त्यसको परिभाषा आफूलाई नपर्दाखेरि फरक पनि छ।
त्यो चाहिँ तपाईँले भन्नुभएको थियो चाहिँ के भने त्यो मनस्थिति, कमजोर मनस्थिति राख्न चाहिँ अब देश देश भनेर हिँड्ने हो भने, हामी आफ्ना एउटा पहिचान राखेर हिँड्ने हो भनेदेखि नेपाली राजनीतिज्ञहरूले त्यो कमजोर मनस्थिति राख्न चाहिँ हुँदैन। राखेका छन् भनेर भन्नु होला, राख्यो भने त्यसलाई आलोचना गर्नु पऱ्यो, सुधार गर्नु पऱ्यो, त्यसलाई चाहिँ नयाँ पिँढीले आएर भन्नु पऱ्यो त्यसलाई। तर के भने हामी एउटा सार्वभौम देशै हौँ। सार्वभौम देशको हैसियतले हाम्रो आत्मसम्मान र स्वाभिमानलाई तपाईँ खण्डित गर्ने गरेर कसैबाट काम हुन्छ भने, कुनै पनि देशबाट हुन्छ भने त्यसलाई हामी स्वीकार गर्दैनौँ। त्यसको मतलब तपाईँहरूसित फेरि मित्रता कम गर्ने भनेको होइन। मित्रता त के, भारतसित हामीले मित्रता नगर्ने कुरा छ। त्यत्रो आर्थिक समृद्धि भइराखेको छ भारतको, त्यसको फाइदा कसरी लिने? अहिले त केही लिने, अहिले त न भारतीयहरूले त्यसको चासो राखेको छ, न नेपालले चासो राखेको छ। नेपालले पनि राखेको छैन। भारतमा त्यत्रो आर्थिक विकास भइरहेको छ भन्नुहोस् न, लाखौँ मोटरसाइकलहरू चाहिँ भारतबाट नेपालमा आइरहेका छन्। त भारतीय कम्पनीहरूले नेपालमा लिएर आएर ती मोटरसाइकल उत्पादन यहीँ गराउन किन नसक्ने? अहिले त यो प्रडक्ट फ्रेगमेन्टेसनमा एउटा चिज 10 देशमा बन्छ।
त्यही त, यो कूटनीतिक सन्तुलन पनि त हामीले विगतका दिनदेखि नै कायम गर्न नसक्या हो नि। एकतिर नजिकिएपछि अर्कोतिर स्वतः टाढा भयो जस्तो आफैले महसुस गर्ने, अर्कोतिर नजिकिएपछि यता टाढा भयो भन्ने यो मनोवैज्ञानिक त्रासले पनि हामीलाई बेफाइदा पुर्याएको हो।
हुँदैन, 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 यो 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 होइन। हेर्नुहोस्, किनभने मैले त अब चिनिया नेताहरूसितै म परराष्ट्र मन्त्री हुँदाखेरि कुरा गर्दाखेरि त्यहाँको राष्ट्रपतिले नै तपाईँ भारतसित पनि राम्रो सम्बन्ध राख्नु, उनले आफै भन्छन्।
खै त हामीले यो कूटनीतिक ब्यालेन्स मिलाउन सके?
र भारतीय नेताहरूले पनि चीन तपाईँको यथार्थ हो, चीन तपाईँको यथार्थ हो, 1400 किलोमिटर त्यत्रो छ,
त्यसो भए हामी आफै भयभीत भएका हो त।
त्यसकारण तपाईँहरू चीनसित पनि राम्रो सम्बन्ध राख्नुहोस् भन्ने उनीहरूको पनि दृष्टिकोण छ भनेर भने त यो त हाम्रै कमजोरी हो। यो हाम्रै कमजोरी, हाम्रो कमजोरीले गर्दाखेरि नै हामी एउटा चाहिँ हौवा लिएर बसिरहेका छौँ।
त्यही त मनोवैज्ञानिक त्रास छ होइन हामी कहाँ।
मनोवैज्ञानिक हौवा लिएर फलानु नभइकन त मेरो केही चल्दैन कि भन्ने अनि नोकरशाहीले विशेष गरेर हाम्रो दक्षिणी मित्रहरूका नोकरशाहीले चाहिँ त्यसमा खेल्न खोज्ने चाहिँ प्रयास चाहिँ छ अघि। त्यो बुझेर जान सक्नुपर्छ। त्यो परिवेशमा यो सबै कुरा बुझेर यदि उहाँहरूले हाम्रो प्रधानमन्त्रीजीले दूतहरूलाई पठाउनु भएको छ र त्यही किसिमका मेसेजहरू दिएर पठाउनु भएको छ भने राम्रै हुन्छ त्यो, आशा गरौँ त्यो।
आशा गरौँ होइन। अब जस्तो हामीले अबको अगाडिको हाम्रो यो सधैँ भनिन्छ नि हाम्रो कुटनीतिमा चाहिँ अलिकति भ्याक्युम छ भनेर। अब एकचोटि प्रधानमन्त्रीको विशेष दूत बनेर आज उप प्रधानमन्त्री जानुभयो, तर एक दिनको एउटा घटनाले मात्रै हाम्रो कुटनीतिलाई परिष्कृत गर्दैन नि। वर्षभरि हामीले के गर्छौँ, हामीले राजदूत पठाउन सकेका छैनौँ भन्नेले पनि भर पार्छ होला। हामी कूटनीतिक तहमा चाहिँ कतिको बलियो भएको अवस्था हो आजको दिनमा?
होइन, कूटनीतिक तहमा छ, हामीले उपेक्षा गरेका छौँ।
ठुला ठुला परिवर्तन त भए मुलुकमा,
हेर्नुहोस्, उपेक्षित नै छ।
उपेक्षित नै छ।
किनभने अब अहिले नै भन्नुहोस् न, अब हामी दुईवटा प्रधानमन्त्रीलाई पठाइरहेको छौँ, राजदूत भए कति सजिलो हुन्थ्यो, के कुरा हुन्थ्यो, त्यसको उहाँलाई फिडब्याक हुन्थ्यो, एउटा इन्स्टिट्युसनल च्यानलबाट जान सक्थ्यो, परराष्ट्र मन्त्रालय इफेक्टिभ हुन सक्थ्यो। अब उहाँ के कुरा गरेर आउनुहुन्छ, कति हुन्छ, त्यो हाम्रो पनि त च्यानल इफेक्टिभ हुन सकेन नि त।
च्यानल नै हामीले ब्रेक गऱ्यौँ होइन।
त्यस कारण सबभन्दा पहिले त उहाँले दुईवटा परराष्ट्र मन्त्री पठाउनुभन्दा अगाडि दुईवटा राजदूत पठाए राम्रो हुन्थ्यो। अझ म त उहाँले भन्छु तुरन्त पठाउनुहोस् राजदूत, राजदूत नपठाइकन न विद्या हाम्रो सामान्य राष्ट्रपतिजीको चाहिँ भ्रमण चाहिँ न भारतमा हुनु उपयुक्त छ, न चिनको राष्ट्रपति यहाँ पनि न मलाई लाग्छ राजदूत नपठाइकन होला जस्तो मलाई लाग्दैन। यो कामहरू त गरिहाल्नु पर्यो।
किन हामीले यस्ता आफ्ना कूटनीतिक च्यानलहरू संरचनाहरू बिस्तारै गुमाउँदै गएको, के कारणले गर्दा?
अब यसमा के छ भने राजदूत पठाउने भने पनि त्यो पनि एउटा मनस्थिति के, राजदूत पठाउने भने पनि मेरै मान्छे जाओस्, मेरो पार्टीको जाओस्, मेरो लागि कुरा गरोस्। राजदूत भएर जाने मान्छे त कुनै पार्टीको मान्छे होइन, त्यो त देशको हो होला, कुनै कुनै पार्टीको थियो होला, तर त्यो पदमा पुगिसकेपछि त त्यो देशको राजदूत हुन्छ।
हो,
जस्तो प्रधानमन्त्री भएको माओवादीको अहिले प्रधानमन्त्री हुनुभयो, तर प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो नि, मेरो पनि प्रधानमन्त्री हो, तपाईँको पनि प्रधानमन्त्री हो। त्यो भावनालाई राखेर विश्वास गरेर मान्छेलाई पठाउनु भयो भने मलाई लाग्छ जुनसुकै पार्टीको मान्छेलाई पठाउनुहोस्, तपाईँले विश्वास गरेर ल तपाईँ यो देशको लागि हो है, मुलुक पहिला भन्ने कुरालाई हेर्नुहोस् भनेर भन्नु भनेदेखि मलाई लाग्छ नेपालबाट जाने त्यस्तै परिपक्व मान्छेहरू पठाउनु भनेदेखि उनीहरूले मुलुकलाई नै पहिले हेर्छन्।
मुलुक पहिला भन्ने भावना हुनुपर्छ। अब तपाईँले भन्नुभयो नि त्यत्रो आर्थिक वृद्धि हासिल गरेका दुई छिमेकी राष्ट्र छ, हामीले के लाभ लिन सकिरहेको छैनौँ भनेर बारम्बार सुनिन्छ नि। अब जस्तो छिमेक पहिला नीति भनेर हामीले त्यो नीति चाहिँ अवलम्बन गरेका छौँ, तर धेरै जसो समय चाहिँ हामीले चाहिँ दुई छिमेकी बिचको यो सम्बन्ध सुधारमा नै समय खर्चिरहेछौँ। अब लाभ कहिले लिने?
होइन, लाभ लिने कुरा जस्तो अब तपाईँको म भन्छु केरुङबाट हाम्रो खोलिया छैन, केरुङबाट अब हामीले चिनसित पनि र भारतसित पनि हामीले के कुरा गर्नु पऱ्यो भने केरुङमा रेल आइसकेपछि त्यो रेललाई रक्सोल पुर्याउने नेपाल भएर, र चिन र भारत नेपालको बिचमा चाहिँ त्यो रेल कम्पनी पनि मैले त पहिलेदेखि प्रस्ताव गरेको छु, चिनिया मित्रहरूलाई पनि गरिसकेको थिएँ मैले, वर्ल्ड ब्याङ्कलाई पनि गरेको छु कि त्यो कुनै एउटा देशको होइन कि तिनवटा देशको निजी क्षेत्रहरूबाट ट्रान्स हिमालयन रेलवे कम्पनी भन्ने खडा गरेर, ट्रान्स हिमालयन रेलवे कम्पनी खडा गरेर तिनटैको लगानीबाट तिनटैले चलाउने गरेर त्यो रेल सेवा सुरु गर्नु, जसले गर्दा भारतलाई पनि अहिले एउटा ल्यान्ड राउट चाहिएको छ तपाईँको चिनमा, किन चिनको दक्षिणी र पश्चिमी क्षेत्रहरूमा जुन विकास भइरहेको छ त्यसलाई जोड्नको लागि भारतसितको व्यापारमा जोड्नको लागि चाहिँ ल्यान्ड राउट चाहिएको छ। त्यस कारण त्यो ल्यान्ड राउट दिने भनेको रसुवाबाट नुवाकोट हुँदै रसुवा गएर रसुवाबाट चाहिँ रेल हामीले भारतले चिनलाई जोड्न सक्ने त्यो यथार्थमा परिणत गर्नै पर्छ। त्यस्ता कामहरूमा, क्रिएटिभ कामहरूमा, त्यस्ता तपाईँका पोजिटिभ कामहरूमा इनिसिएटिभ लिएर नेपालले जानु पर्यो। अहिले
अब अन्तिममा मलाई बताइदिनुहोस् लोहनीजी, जस्तो उप प्रधानमन्त्री महराको चीन भ्रमण एउटा कन्फिडेन्स बिल्डिङका रूपमा लिउँ र चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका लागि एउटा आधार तय गर्ने निमन्त्रणाको काम पनि उहाँले गर्नुहोला र धेरै काम चाहिँ हाम्रो यहीँ गर्न बाँकी छ होइन, यो भ्रमणलाई सार्थक बनाउने हो भने।
निमन्त्रणा दिने त कन्फिडेन्स बिल्डिङ र हामी चाहिँ चिनप्रति हाम्रो मित्रता सद्भाव कायम छ भन्ने आफ्नो ठाउँमा छँदैछ, निमन्त्रणा दिने पनि आफ्नो ठाउँमा छँदैछ। तर हामीले के भनेदेखि अब हामी जुन पहिलेका सरकारहरूले गरेका सकारात्मक कुराहरूलाई चिनसितको व्यापार र पारवाहनको विविधीकरण त्यसलाई मूर्त रूप हामी यसरी दिन्छौँ र त्यो काममा राष्ट्रपति महोदय आउँदाखेरि यसरी यसलाई अगाडि बढाउँ भनेर कन्क्रिट प्रपोजल पनि नेपालले लिएर गएको छैन भनेदेखि यो भ्रमणको कुनै महत्त्व हुँदैन।
घरमै गर्नुपर्ने काम धेरै छ अब। हवस्, समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी। उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महरा आज चीन भ्रमणमा जाँदै हुनुहुन्छ। चीनका राष्ट्रपतिको भ्रमणका लागि लिएर आधार तय गर्ने यो भ्रमणले भनेर भनिएको छ। हामी परराष्ट्र नीति कसरी अगाडि बढाउनुपर्छ, आजको दिनमा हामी कहाँ चुकिरहेका छौँ, यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।